खाना पकाउने ग्यास सिलिन्डर प्रयोगमा सानो असावधानीले पनि ठूलो दुर्घटना हुन सक्छ।
त्यसैले
ग्यास सिलिन्डर किन्ने बेलामै सिल कस्तो छ भनेर जाँच गरौँ।
कुच्चिएको, पुरानो र मिति गुज्रिएको सिलिन्डर नकिनौं। ग्यासको सिलिन्डरमा मिति गुज्रिएको हेर्ने तरिका। सिलिन्डरको माथिल्लो भागमा अगाडि लेखिएको अक्षर ए, बी, सी वा डी लेखिएको हुन्छ। ए ले जनवरी, फेब्रुअरी, मार्च जनाउँछ। बी ले अप्रिल, मे, जुन जनाउँछ। सी ले जुलाई, अगस्त, सेप्टेम्बर जनाउँछ भने डी ले अक्टोबर, नोभेम्बर, डिसेम्बर जनाउँछ। त्यसपछि आउने दुईवटा अंकले वर्ष जनाउँछ। जस्तै .22 लेखिएको छ भने 2022 हुन्छ। .25 लेखिएको छ भने 2025 हुन्छ। यसरी सिलिन्डर किन्दा मिति सकिएको छ छैन ध्यान दियौं।
सिलिन्डर, रेगुलेटर र पाइपमा गुणस्तर चिन्ह हेरेर मात्र किन्ने गरौँ।
ग्यास किनेर लैजाँदा र सकिएपछि फिर्ता गर्दा सिलिन्डर गुडाउने काम नगरौं।
ग्यास सिलिन्डर बालेको बेलामा उनी, सिल्क जस्ता आगोले चाँडै टिप्ने लुगा नलगाऔँ।
झ्यालढोका खुल्ला राखेर ग्यास बाल्ने गरौं।
खाना पकाउने काम सकिएपछि रेगुलेटर बन्द गर्न नबिर्सौँ।
ग्यास चुलोको बर्नर सफा राखौं। कम्तीमा हरेक 2-2 वर्षमा ग्यास सिलिन्डरको रेगुलेटर र पाइप फेरौं।
ग्यास सिलिन्डर सकेसम्म खुला ठाउँमा राख्ने गरौँ।
रातो रङमा ग्यास बल्न थालेमा बन्द गरेर जाँच गरौं।
ग्यासको गन्ध आएमा बल्ने कुरा टाढा राखौँ। बिजुलीको स्विच अन र अफ नगरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।